Top Mileage is brought to you by The Crust. Hello and नमस्ते। कार्यक्रम टप माइलेजको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। म विश्रान्त कोइराला। दर्शकवृन्द, कार्यक्रम टप माइलेजमा हामीले नेपाली मार्केटमा के के नयाँ अटोमोबाइल्सहरू बजारमा भित्रिए र कस्टमर्सहरूको प्रिफरेन्स कुन कुन अटोमोबाइल्समा छ, यस सम्बन्धी तपाईँहरूलाई जानकारी दिने गर्दछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ न्यू लन्चबाट। दर्शकवृन्द, आज हामी आएका छौँ प्यारामाउन्ट मोटर्स प्राइभेट लिमिटेड, जो एमजी मोटर्सको आधिकारिक विक्रेता हो। र एमजी मोटर्स भनिसकेपछि तपाईँहरूले अनुमान त लगाइसक्नु भएको होला, सिन्स 1924 भन्ने यसको स्लोगन रहेको छ। 1924मा ब्रिटेनदेखि सुरु भएको एमजी मोटर्स कम्पनी अहिले वर्ल्ड मार्केटमा धेरै राम्रो एउटा पकड बनाइसकेको छ र यसले नेपालमा कस्तो खालको मार्केट क्रिएट गरेको छ त, यसको बिक्री वितरण कस्तो भइरहेको छ, यसको सेल्स कस्तो छ नेपालमा, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस् जानकारी लिउँ एमजी मोटर्सले कुन कुन मोडलको गाडीहरू नेपाली मार्केटमा भित्राएको छ र यसको फिचर्सहरू के कस्तो रहेको छ त। दर्शकवृन्द, यतिखेर कुराकानीको लागि हामीहरू माझमा हुनुहुन्छ एमजी मोटर्स कम्पनीका जनरल म्यानेजर सचिन अर्यालज्यू। आउनुहोस् उहाँसँग एमजी मोटर्सको बारेमा थप जानकारी लिउँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो एमजी मोटर्स तपाईँको सिन्स 1923देखि ब्रिटेनबाट स्टार्ट भएको, यसको झन्डै झन्डै 95 वर्षको लामो इतिहास रहेको छ। यसको नेपालको लागि चाहिँ यसको के छ हिस्ट्री, अलिकति बताइदिनुहोस् न।
जहाँसम्म मलाई सम्झना, मलाई थाहा भएको कुरा गरौँ, एमजी मोटर्स 1923मा इस्टाब्लिस भएको कम्पनी हो र यहाँ केही पुराना गाडीहरू पनि आएको भन्ने चाहिँ थाहा पाइएको अवस्था थियो र त्यही क्रममा हामीले खोजी गर्दाखेरि चाहिँ एउटा गाडी एमजी ब्रान्डको जुन 1996मा उत्पादन गरिएको गाडी चाहिँ हामीले फेला पार्यौँ र त्यो गाडी चाहिँ नेपालमै छ, चलिराखेको कन्डिसनमै छ र नेपालमा चाहिँ त्यति बेला ल्याइसकिएको गाडी चाहिँ हो।
यो प्यारामाउन्ट मोटर्स प्राइभेट लिमिटेडले चाहिँ यसको अफिसियल, यसको आधिकारिक विक्रेता लिएको चाहिँ अब कहिलेदेखि हो सुरुवात भएको?
हामीले अब कानुन त अब डकुमेन्टलाई मान्ने हो भने त 2 वर्ष भयो, तर व्यावसायिक सुरुवात गरेको आज चाहिँ ठ्याक्कै 1 वर्ष भयो। यो सोरुम ओपनिङ गरेको हामीले यही अगस्तमा ओपनिङ गरेका थियौँ र यही अगस्त महिना आज भइरहेछ भने चाहिँ ठ्याक्कै 1 वर्ष भयो हामीले यो सोरुम राखेर हाम्रो चाहिँ व्यावसायिक रूपमा चाहिँ अफिसियली हामीले सोरुम इनागुरेसन गरेर सुरुवात गरेको।
अनि यो तपाईँहरूले चाहिँ कुन कुन गाडीहरू, एमजी मोटर्सको कुन कुन गाडीहरू बिक्री वितरण गरिराख्नु भएको छ अहिले?
अब एमजी मोटर्सबाट उत्पादन गरिएको हामीले चारवटा मोडलमा एउटा MG3 भनेर चाहिँ ह्याचब्याक सेगमेन्ट छ र अर्को MG6 भनेर चाहिँ सेडान छ, त्यो दुईवटा प्लस अर्को चाहिँ स्मल एसयुभीमा के अरे MG ZS भन्ने मोडल छ, त्यो बिक्री गर्छौँ र अर्को चाहिँ मिड साइज एसयुभीमा चाहिँ हामी MG GS भनेर बिक्री गर्छौँ र यी प्रत्येकमा चाहिँ डिफ्रेन्ट सुविधा फिचर भएका गाडीहरू चाहिँ उपलब्ध हामीले गराएका छौँ। र जेडिएसमा हामीसँग चाहिँ तिनवटा विभिन्न सुविधा हुनाले फिचर वाइज चाहिँ मोडल एउटै भयो, तर सुविधाको कारणले गर्दाखेरि विभिन्न सुविधायुक्त गर्दाखेरि चाहिँ तिनवटा भेरिएन्टमा छ हाम्रो उपलब्ध गराएका छौँ र जिएसमा चाहिँ चारवटा भेरिएन्टमा उपलब्ध गराएका छौँ। र यो जेडिएस भन्ने मोडल चाहिँ हालसालै ग्लोबली एमजीले चाहिँ इलेक्ट्रिक भर्सनमा पनि उत्पादन गरेर चाहिँ लन्च गरेको अवस्था छ र हामीले त्यही क्रममा नेपालमा पनि बिक्री वितरण गर्ने चाहिँ तयारी गरिसकेका छौँ र हामीले बुकिङहरू लिइसकेका छौँ। हाम्रा गाडीहरू आउने क्रममा छन्।
यसको सेल्स कसरी भइरहेको छ?
यस्तो छ, अब अहिले हामीले एमजी गाडी जति बेला चाहिँ यो सोरुमबाट अफिसियली सुरुवात गऱ्यौँ त्यति बेला हामीले नेपाल अधिराज्यमा यहीँबाट पहिलोपटक बिक्री गऱ्यौँ र बाहिर पनि डिलरसिपको एक्सपान्सनको हामी क्रममा छौँ। बाहिर डिलरसिप भनेको आजको मितिमा हाम्रो चाहिँ चालु अवस्थामा रहेको चाहिँ एउटा बुटवल, त्यसपछि अर्को बिर्तामोड छ। अब नारायणघाट हाम्रो डिलरसिप फाइनल भइसकेको अवस्था छ र यो महिना अर्को महिना भनौँ न श्रावण भाद्र महिनाभित्रमा चाहिँ नारायणघाट पनि सुरुवात हुन्छ र अरू दुईवटा मुख्य सहर, दुईदेखि तिनवटा मुख्य सहर जस्तो पोखरा, विराटनगर र नेपालगञ्ज, त्यहाँ पनि हामी हाम्रो सम्भाव्य पार्टनरको सँगको छलफलको क्रममा छौँ र आगामी दिनमा छिट्टै नै त्यहाँ पनि हामी चाहिँ बिक्री वितरण गर्छौँ। र हाम्रो एउटा मुख्य कुरा हामीले चाहिँ जहिले पनि के ध्यान दिइराखेका छौँ भन्दाखेरि गाडी बेच्नु मात्रै ठुलो कुरो होइन कि गाडी बिक्री गरिसकेपछि ग्राहकलाई जुन बिक्री पछिका सेवा दिनुपर्छ, जुन अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ, त्यसमा चाहिँ हामीले अत्यन्त ध्यान दिइराखेका छौँ। र हामी त्यो जुन पनि डिलरसिप हामीले सुरु गर्छौँ त्यहाँ चाहिँ ग्राहकले गाडी बिक्री पछि बिक्री गरिने, त्यसपछि बिक्री पछिको सेवा पनि उहाँहरूले त्यहीँ पाउने, त्यो सुविधायुक्त चाहिँ हामीले चाहिँ डिलरसिपहरू एक्सपान्सनको क्रममा हामी गइराखेका छौँ र अहिलेसम्म चाहिँ हामीले ग्राहकको प्रतिक्रिया चाहिँ राम्रै पाएको छौँ र राम्ररी नै गाडीहरू हाम्रो बिक्री वितरण भइरहेका छन्।
अनि यो यसको स्पेयर पार्ट्सहरूको एभाइबिलिटी के छ अनि यो सर्भिस सेन्टरहरू चाहिँ कतिवटा छ र सर्भिस कसरी दिइराख्नु भएको छ?
यस्तो छ, अब अहिले काठमाडौँमा अब अहिले त हाम्रो धेरै ठुलो सङ्ख्यामा गाडी बजारमा गुडिसकेको छैन, भर्खर एक वर्ष भयो हामीले सुरुवात गरेको र त्यो अनुसारको हाम्रो सर्भिस सेन्टरमा हामी के भनिराखेका छौँ भने हाम्रो गाडी यति स्तरीय छन् कि मर्मत सम्भारका लागि आउनै पर्दैन अहिले तत्कालका समयमा, अन्टिल एन्ड अनलेस चाहिँ कुनै दुर्घटना भयो कि यस्तो मिसफर्चुन केही नभएको अवस्थाहरूभन्दा बाहेक। र अहिले नियमित सर्भिसिङका मात्रै सवारी साधनहरू हामी कहाँ आइरहेका हुन्छन् र हामीले काठमाडौँमा एउटा सर्भिस सेन्टर छ, प्लस जति डिलरसिपहरू छन् प्रत्येक डिलरसिपमा चाहिँ सर्भिस सेन्टरहरू छ र त्यहाँ चाहिँ ग्राहकले बिक्री पछिका सर्भिसिङका सेवाहरू पाइराख्नु भएको छ। र स्पेयर पार्ट्सको जहाँसम्म कुरा छ त्यो हामीले चाहिँ गाडी बिक्री गर्नु बेलामै स्पेयर पार्ट्सहरू चाहिँ चाहिने आवश्यक पर्ने स्पेयर पार्ट्सहरू लिएर आएर मौजदातमा आफ्नो स्टकमा राखिसकेका छौँ। त्यस कारण ग्राहकले स्पेयर पार्ट्स नपाएको अवस्था चाहिँ छैन। त्यो चाहिँ हामी एस्योर के गर्न चाहन्छौँ भने ढुक्क भएर चाहिँ आवश्यक पर्ने पार्ट्सहरू चाहिँ उहाँहरूलाई पाउनुहुन्छ, त्यसको लागि चाहिँ कुनै पनि अप्ठ्यारो पर्ने छैन भन्ने कुरा चाहिँ एस्योर गर्छौँ हामी।
अब नेपाली मार्केटमा त धेरै गाडीहरू बजारमा आइसकेका छन्, यो अन्य गाडीहरूभन्दा चाहिँ यो एमजी मोटर्स नै हाम्रो उपभोक्ताले चाहिँ किन रोज्नुपर्ने त?
अब नेपालमा धेरै ब्रान्ड, लगभग सबैजसो ब्रान्डहरू चाहिँ नेपालमा उपस्थिति देखिएको अवस्था छ आजको अवस्थामा।
कम्पिटिसन पनि हाई नै छ।
कम्पिटिसन पनि हाई छ। अब एमजी गाडी नै किन छान्ने त भन्दाखेरि मुख्य के भने कति पैसा तिर्नुहुन्छ र उहाँले के पाउनुहुन्छ त्यो हेर्नु पर्यो र त्यो जब कम्पेयर गर्नुहुन्छ ग्राहकले अथवा तपाईँले नै इन्डिपेन्डेन्टली हेरेर कम्पेयर गर्नुभयो भने हाम्रो गाडीको लागि जति मूल्य तिर्नुहुन्छ र जे सुविधा र जुन स्तरीय गाडी पाउनुहुन्छ त्यो हेर्नुभयो भने चाहिँ हामी चाहिँ के क्लेम गर्छौँ भने आजको बजारमा चाहिँ best value for money car हामी भन्छौँ हाम्रो सेगमेन्टको लागि, हैन। अब यस्तै प्रकृतिका अरू गाडीका लागि हामीसँग धेरै सस्ता गाडीहरू छैनन्, त्यस कारण हामी त्यो धेरै सस्ता गाडीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ जुन भारतबाट आयात गरिएका छन्। तर यस्तै प्रकृतिका जुन अलिकति राम्रो खालको गाडीहरू छ र त्यो गाडीहरू विदेशी गाडीहरू र अन्य ब्रान्डमा विदेशी गाडीहरू यति सुविधायुक्त, यति चाहिँ कन्भिनियन्स भएको गाडीहरू हेर्नुभयो भने हाम्रो गाडीभन्दा कुनै त 25-30 लाखै महँगो पैसा तिर्नुपर्ने हुन्छ भने कुनै कम्तीमा पनि 15 लाख रुपियाँ चाहिँ बढी तिरिराख्नु भएको अवस्थाहरू छ। र त्यस कारणले गर्दाखेरि चाहिँ एउटा गाडीको गुणस्तरीयता, त्यसपछि एउटा चाहिँ मूल्य एकदमै रिजनेबल र ग्राहकलाई सुविधायुक्त र अर्को मुख्य कुरा भनेको यसको आकर्षक डिजाइन। र त्यसमाथि फेरि के भयो भने एमजी भनेको चाहिँ यसको ओरिजिन कसरी भयो भन्दाखेरि अलिकति पछाडितिर पनि जान्छु म। यो चाहिँ स्पोर्ट्स कार, रेसिङ कारबाट ब्रिड भएको कम्पनी हो र यसले जहिले पनि के भयो भन्दाखेरि चाहिँ सुविधा, गाडीको चाहिँ सेफ्टी र पावरलाई मुख्य ध्यान दिएको अवस्था छ र यति सुरक्षित छन् कि क्र्यास टेस्टमा 5 स्टार रेटेड Australian NCAP 5 star rated crash test, 4 star rated crash tested गाडीहरू भएको हुनाले ग्राहकले यो गाडी चढिसकेपछि आफूलाई सुरक्षित पनि महसुस गर्नुहुन्छ। भन्दाखेरि एउटा रिजनेबल प्राइसमा सुविधायुक्त, सुरक्षित र मोर पावरफुल गाडी पाउँदाखेरि चाहिँ पक्कै पनि ग्राहकहरूले चाहिँ रुचाइहाल्नुहुन्छ।
यसमा चाहिँ अहिले गभर्मेन्टले पनि इलेक्ट्रिक भेहिकल्सहरूलाई बढी इम्फेसिस गरिरहेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब स्वाभाविक रूपले नेपालमा चाहिँ नेपाल सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गरेको देखिन्छ विगत 2 वर्षदेखि। त्यसको मुख्य अब सरकारको तर्फबाट आएको कुरालाई आधार मान्दाखेरि एउटा चाहिँ नेपालमा जुन उत्पादन भइराखेको विद्युत छ, त्यो विद्युत चाहिँ सरप्लस, केही समय पछाडि सरप्लस हुन जाने र त्यसको खपत गराउनको निमित्त हामीले नेपालमै विद्युतको प्रयोग बढी गराउन सक्छौँ कि भन्ने प्रयत्नस्वरूप एउटा विद्युतीय सवारी साधन एउटा छानिएको हो। र वातावरणका कारणले गर्दाखेरि पनि विद्युतीय सवारी साधन चाहिँ अब अनिवार्य भइसकेको अवस्था छ र विश्वको कतिपय युरोपियन देशहरूमा त म्यान्डेटरी नै गरिसकेको छ विद्युतीय सवारी साधनहरू। र वातावरणीय दृष्टिकोणले नेपाल अझ बढी सफरर भएको कारणले गर्दाखेरि चाहिँ जिरो इमिसन भेहिकललाई प्रमोट गरेको छ। अब डिजल र पेट्रोलबाट चल्ने जुन गाडीहरू छन् त्यसमा चाहिँ 250% भन्दा बढ्ता भन्सार महसुलका दरबन्दीहरू छन्। तर राज्यले विद्युतीय गाडीलाई सहुलियतपूर्ण दरबन्दी भन्नाले लगभग झन्डै झन्डै भनौँ न 30%को नजिकको मात्रै चाहिँ शुल्क, भन्सार महसुल, भ्याट आदि सबै गर्दाखेरि त्यो क्युमुलेटिभ इफेक्टमा त्यति पर्न आउँछ। र त्यो शुल्क मात्रै लगाएको हुँदाखेरि चाहिँ डिजल पेट्रोल भन्दाको गाडीभन्दा चाहिँ विद्युतीय गाडी चाहिँ एउटा अत्यन्त सुलभ मूल्यमा चाहिँ नेपालमा अहिले पाइरहेको अवस्था छ, ग्राहकहरूले पाइराख्नु भएको अवस्था चाहिँ छ।
भनेपछि एमजी मोटर्सले पनि अबको आगामी दिनहरूमा चाहिँ इलेक्ट्रिक गाडीहरू चाहिँ लिएर आउँदैछ।
हामीले अफिसियली चाहिँ अब हाम्रो यो जेडिएस पेट्रोलबाट चल्ने जेडिएस गाडी नै विद्युतीय गाडी भएको हुनाले चाहिँ लुक्स डाइमेन्सन्सहरूमा फरक नभएको हुनाले हामीले चाहिँ त्यही गाडी नै ग्राहकलाई हो भनेर चाहिँ हामीले विद्युतीय गाडीको बुकिङ पनि सुरु गरिसकेका छौँ र हामीले बुकिङ चाहिँ राम्रो रेस्पोन्स पनि पाएका छौँ र बुकिङ एउटा राम्रो सङ्ख्यामा चाहिँ हामीले बुकिङ पनि प्राप्त गरिसकेका छौँ, ग्राहकबाट अर्डर पाइसकेका छौँ। यो गाडी सम्भवतः हामीले चाहिँ यो अटो सोमा अहिले यसपालि हुने चाहिँ अटो सोमा चाहिँ हामीले ग्राहकलाई नाडा अटो सोमा देखाउने प्रयत्नमा छौँ र बुक गर्नुभएको ग्राहकहरूलाई चाहिँ दसैँ तिहारमा हामी डेलिभरी गर्ने प्रयत्नमा छौँ।
नाडा अटो सोमा। यसपालिको नाडामा पनि सहभागिता तपाईँहरूले जनाउनु भएको छ होइन? यसपालि नाडामा के नयाँ गर्दै हुनुहुन्छ तपाईँ?
अब यसपालि नाडामा हामीले नयाँ देखाउने भनेको इलेक्ट्रिक कार नै हो। अब हाम्रो गाडीको मुख्य, हाम्रो स्टलको मुख्य चाहिँ आकर्षण भनेकै विद्युतीय कार नै हुनेछ यसपालि अटो सोमा। र म सबैलाई चाहिँ आउनुहोस्, हेर्नुहोस्, कस्तो लाग्छ, फिडब्याक दिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
अन्त्यमा हाम्रो भ्युवर्सहरूलाई के भन्नु छ?
अन्त्यमा म के भन्छु भन्दाखेरि चाहिँ सवारी साधन आजको डेटमा आवश्यकता हो। केही होलान् धेरै महँगा विलासिताका कुरा होलान्, तर आजको डेटमा आवश्यकता हो, किनभने यसले मान्छेको जीवनमा गति दिन्छ। गति दिनु भनेको गति के को लागि त भन्दाखेरि चाहिँ डेभलपमेन्ट र अर्निङ्सको लागि। अब यो आवश्यकतालाई पुरा गर्ने क्रममा यहाँहरूले गाडी खरिद गर्नुभन्दा अगाडि एकचोटि ती सबै प्रडक्ट कस्ता छन्, मूल्य कति छन्, त्यसमा के सुविधा छन्, सुरक्षाका के कस्ता फिचरहरू छन् र बिक्री पछिका सेवाहरू कस्ता छन्, गाडी बिग्रिन्छन् कि बिग्रिँदैनन्, ती सबै कुराहरू एकचोटि ध्यानपूर्वक लिएर आफ्नो आवश्यकता अनुसार चाहिँ गाडी छानेर बेस्ट गाडी छान्नुभयो भने चाहिँ यहाँहरूको निर्णय सही हुनेछ भनेर भन्न चाहन्छु। अन्तमा चाहिँ म ग्राहकलाई त्यही भन्छु, गाडी भनेको चाहिँ सुरक्षित हुनुपर्छ, आफूलाई चाहिँ सधैँ साथमा लिएर हिँड्ने भएको हुनाले चाहिँ सुरक्षित र सहयोगी हुनुपर्छ भन्ने चाहिँ म भन्छु।
दर्शकवृन्द, तपाईँहरूले यतिखेर देख्न सक्नुहुन्छ एमजीको जेडएस मोडल हामीहरूको अगाडि रहेको छ र यो गाडीको बारेमा थप जानकारी हामीहरूलाई यहाँका सेल्स इन्चार्ज अभिषेक बज्राचार्यले दिँदै हुनुहुन्छ। स्वागत छ।
हेलो, नमस्ते।
यसको बारेमा चाहिँ अलिकति के छ फिचर्सहरू, यो एमजी जेडएसको यो बारे, यसको फिचर्सहरूको बारेमा जानकारी दिनुहोस्।
सुरुमा म हजुरलाई भन्नुपर्दा म गाडीको हजुरलाई गाडीबारे भन्छु। यो चाहिँ हाम्रो मोरिस गराजेस एमजी मोटर्सको MG ZS भन्ने एउटा मोडल हो हजुरको हैन। यो चाहिँ हाम्रो कम्प्याक्ट एसयुभी सेगमेन्टमा पर्छ गाडी। यो हजुरको ओरिजिन फ्रम युके हो गाडी चाहिँ हैन, ब्रिटिस गाडी हो। सिन्स 1924 देखिको यो उसको ब्रिफ हिस्ट्री नै छ हजुरको हैन, हिस्ट्री नै छ 1924 देखिको गाडीमा। अब यो चाहिँ हाम्रो कम्प्याक्ट सेगमेन्ट गाडीमा पर्छ हैन। अब यसको स्पेसिफिकेसन्सहरू भन्नुपर्दाखेरि चाहिँ यसमा हजुरलाई डेलाइट रनिङ ल्याम्प्सहरू आउँछ हजुरको। यसमा 17 इन्चको डायमन्ड कट अलोय व्हिल्सहरू दिएको छ, जसमा हजुरको चारैवटा व्हिल्समा चारैवटा डिस्क ब्रेकहरू प्रोभाइड गरिएको हुन्छ। हजुरको यता साइडबाट हेर्नु पर्दाखेरि हजुरको ORVM लाइट्सहरू छ, यसमा साइड लाइट्स इन्डिकेटर ORVM लाइट्सहरू छ। हजुरको ग्राउन्ड क्लियरेन्सको बारे भन्नुपर्दाखेरि यसको एभरेज ग्राउन्ड क्लियरेन्स 185 mm को हो, which is very suitable for the हजुरको सिटी राइडको लागि और हजुरको हाइवे राइडको लागि पनि यो एकदमै सुटेबल छ। यो 185 mm को ग्राउन्ड क्लियरेन्स हजुरले जुनै पनि रफ रोडहरूमा पनि मजाले गाडीलाई लिएर जान सक्नुहुन्छ है। अब हजुरको गाडीको अर्को पार्टहरू भन्नुपर्दाखेरि हजुरको यसमा मोर एडेड सेफ्टी फिचर्सहरू भन्नुपर्दाखेरि यसमा हजुरलाई 6वटा एयरब्याग्स दिएको हुन्छ गाडीमा, ABS, EBD हजुरको, अनि हजुरको स्टेबिलिटी प्रोग्रामहरू छ गाडीमा, रिभर्स क्यामेरा, पार्किङ सेन्सर्सहरू दिएको छ। यो चाहिँ हाम्रो MG ZS हो, 1.0 टर्बोचार्ज इन्जिन भन्छौँ हामी यसलाई हैन। यसको इन्जिनको बारे भन्नुपर्दाखेरि हजुरको 1000 सीसीको टर्बोचार्ज इन्जिन हो। यसमा हजुरको TGI engine भनेर लगाइएको छ, टर्बोचार्ज ग्यासोलिन इन्जेक्सन। टर्बोचार्जले चाहिँ हजुरको के गर्छ भने क्विक पावर र हजुरको क्विक टर्क जेनेरेट गर्छ, सो that हजुरको गाडी 1000 सीसी हुँदाखेरि पनि हजुरलाई 1000 सीसी गाडी ड्राइभ गरिरहेको हजुरलाई फिल आउँदैन। हजुरलाई 1500 सीसी हजुरको मोर 500 सीसी मोर गाडीको पावर हजुरलाई फिल हुन्छ हजुरलाई। अब यसमा हजुरको 110 BHP brake horse power छ र हजुरको 160 NM of torque छ, which is हजुरको 1500 सीसी नर्मल 1500 सीसीहरू नर्मल 1500 सीसीको गाडीहरू भन्दा पनि हजुरको अलि मोर पावर र मोर पिकअप जेनेरेट गर्छ यो गाडीले चाहिँ। 17 इन्चको डायमन्ड कट अलोय व्हिल्स, जसमा तपाईँको चारैवटा टायर्समा डिस्क ब्रेक दिएको छ हजुरको। सेफ्टी हजुरको हाम्रो ट्यागलाइन नै सेफ्टी फास्ट हो। सेफ्टीको हजुरको सेफ्टी फिचर्सहरू भन्नुपर्दाखेरि 6 एयरब्याग्स, ABS, EBD हजुरको, पछि हिल होल्डहरू लगायतका सेफ्टी फिचर्सहरू यसमा इन्क्लुडेड छ गाडीमा हैन हजुरको। अनि त्यसपछि हजुरको अरू भनेको हजुरको यसमा 185 mm को ग्राउन्ड क्लियरेन्स छ, जुन चाहिँ अहिले मोस्टली हजुरको काठमाडौँको यो सिटी राइडमा ऊहरूको हजुरको हाइवे राइडको लागि पनि राम्रै छ गाडीको यो ग्राउन्ड क्लियरेन्स। बुट स्पेसतिर जाउँ। यसको बुट स्पेस चाहिँ हजुरको 390 liters of boot space छ, जुन चाहिँ अलिकति यो कम्प्याक्ट सेगमेन्टको गाडी हुँदा पनि ह्युज बुट स्पेस गाडीमा अभाइलेबल दिएको छ। ओके, अहिले चाहिँ हामी यो गाडीको इन्टिरियरतिर लाग्छौँ होइन। यसको हजुरलाई अघि मैले भने जस्तो फुल्ली लेदर सिट्सहरू छ। हजुरको सेफ्टी फिचर्सको भन्नुपर्दाखेरि 6वटा एयरब्याग दिएको छ, अटो रेन सेन्सिङ वाइपर्सहरू दिएको छ गाडीमा होइन। हजुरको सनग्लास होल्डर छ। अनि यसको मेन फिचर्स भनेको हजुरको यसमा स्टेरिङ मोड्स दिएको छ, जुन चाहिँ हजुरको ड्राइभरको कम्फर्टको हिसाबमा यो हजुरले युज गर्न सक्नुहुन्छ। जस्तै हजुरको सिटी राइडको लागि अर्बन मोड भनेर दिएको छ, जसले चाहिँ हजुरको स्टेरिङ एकदमै लाइट गरिदिन्छ र which is very comfortable for you to drive होइन। एकदम हजुरलाई सजिलै सिटी राइडमा मजाले हजुरले इभन टु फिङ्गर्सले पनि ड्राइभ गर्न सक्नुहुन्छ। इलेक्ट्रोनिक पावर स्टेरिङ दिएको छ हजुरको यसमा होइन। त्यो भएकोले अब नर्मली अब अर्को हजुरको अलिकति खुल्ला बाटोमा नर्मल मोड भनेर छ, तिनवटा मोड छ, अर्बन, नर्मल र डाइनामिक। हजुरको डाइनामिक भनेको चाहिँ normally for the highway ride, हजुरले जब गाडीलाई 100को स्पिडमा अरू 100भन्दा माथि ड्राइभ गर्दै हुनुहुन्छ, सार्प टर्न्सहरूको लागि चाहिँ यो हजुरको स्टेबिलिटीको लागि हजुरलाई यो तिनवटा स्टेरिङ मोड दिएको छ। यसमा हजुरको यो चाहिँ हाम्रो डुअल क्लच ट्रान्समिसन भन्छौँ हामी यसलाई, DCT car भनेर भन्छौँ हजुरको। डुअल क्लच ट्रान्समिसन गाडी हो, अटोमेटिकमा हो हजुरको डुअल क्लच ट्रान्समिसन होइन। त्यसमा हजुरको हामीले ड्राइभ मोडमा चाहिँ normally drive mode is for the city ride होइन, त्यसले चाहिँ हजुरको मोर माइलेजहरू, मोर हजुरको इकोनोमिक फ्युल सेभिङ मोडहरू त्योहरू गर्ने भयो हजुरको होइन। र हजुरको स्पोर्ट्स मोडमा चाहिँ हजुरले गियर सिफ्ट पनि गर्न सक्नुहुन्छ। जस्तै हजुरको यो 1000 सीसीको टर्बो इन्जिनमा हजुरको 6 स्पिड म्यानुअल ट्रान्समिसन छ। जस्तै हजुरले यहाँ म हजुरलाई अहिले देखाइदिइरहेको छु, टक्क हजुरले यो प्लस भनेको हजुरको गियर सिफ्टिङ भयो, जति हजुरले स्पिड लिँदै गयो त्यति हजुरले गियर सिफ्ट गर्दै जानुहुन्छ र माइनस भनेको हजुरको गियर डाउन भयो। यो चाहिँ हजुरलाई हाइवे राइडमा म्यानुअल गाडीको फिल आउनको लागि। यसको मेन अट्र्याक्सन, यो गाडीको मेन अट्र्याक्सन भनेको चाहिँ हजुरको हाम्रो यो सनरुफ हो। यसमा हजुरलाई फुल प्यानोरामिक सनरुफ दिएको छ, मुनरुफ भनेर हामी भन्छौँ यसमा चाहिँ होइन। यसमा हजुरले फुल्ली यो यतिसम्म फुल खोल्न मिल्ने भयो हजुरको र त्यो मुनरुफ भयो हजुरको। यो चाहिँ अब यसको मेन अट्र्याक्सन चाहिँ यो प्राइस रेन्जमा यो सेगमेन्टको गाडीमा यति यो फुल प्यानोरामिक सनरुफ भएको योहरू भएको चाहिँ मलाई लाग्दैन अहिलेसम्म छ बजारमा। यो पेट्रोल भर्जनको गाडीको हजुरलाई फ्युल इकोनोमी माइलेजहरूको बारे भन्नुपर्दाखेरि हाम्रो एक्जिस्टिङ क्लाइन्टहरूको भनाइअनुसार उहाँले चाहिँ हजुरको 10.5देखि 13 किलोमिटर पर लिटर चाहिँ हजुरको विथ एसी सिटी राइडमा उहाँले पाइराख्नु भएको छ र हजुरको हाइवे राइडमा हजुरको 18 to 19 kilometre पर लिटरको चाहिँ माइलेज यसले गाडीले प्रोभाइड गर्ने।
जुन तपाईँहरूले इलेक्ट्रिक भेहिकल ल्याउँदै हुनुहुन्छ नि, त्यसमा चाहिँ स्पेसिफिकेसन के के फरक हुन्छ त यो गाडी र इलेक्ट्रिक भेहिकलमा?
अब यस्तो छ हजुरको इभीमा र यो पेट्रोल भर्जनमा, यो चाहिँ हाम्रो पेट्रोलको टप एन्ड भेरिएन्ट हो होइन, टप स्पेक्सको भेरिएन्ट हो हाम्रो। इभीमा पनि हजुरले यही सबै सेम स्पेसल यो फिचर्सहरू पाउनुहुन्छ जुन चाहिँ अहिले हाम्रो पेट्रोल गाडीमा हजुरलाई मैले अहिले जुन भने यही सेम स्पेसिफिकेसनहरू पाउनुहुन्छ। अझै हजुरको इभीमा अझै मोर हजुरको एडभान्स फिचर्सहरू जस्तै कि हजुरको यो ड्राइभर सिटमा इलेक्ट्रिक एडजस्टेबल सिट पाउनुहुन्छ। यो चाहिँ मैले म्यानुअली गर्नुपर्ने हुन्छ पेट्रोलमा, भनेपछि इलेक्ट्रिकमा हजुरको इलेक्ट्रिक एडजस्टेबल सिटहरू पाउनु भयो हजुरले। यो गियर स्टिकको ठाउँमा हजुरले गियर नब पाउनुहुन्छ, त्यसमा चाहिँ हजुरको पार्किङ, रिभर्स र न्युट्रलको हुन्छ होइन, गियर नब पाउनुहुन्छ। इलेक्ट्रिक यो यसमा हजुरको यो ह्यान्ड ब्रेकको स्टिक हुँदैन, तपाईँले इलेक्ट्रिक ह्यान्ड ब्रेकको स्विच पाउनुहुन्छ होइन। अब हजुरको यो ह्यान्ड ब्रेकको सट्टा आर्मरेस्टहरू पाउनुहुन्छ। अझ त्यसमा हजुरको स्टेबिलिटी प्रोग्राम भनेर मोर इलेक्ट्रोनिक स्टेबिलिटी ESP भनेर चाहिँ हजुरको इलेक्ट्रोनिक स्टेबिलिटी प्रोग्राम भनेर चाहिँ उसमा जडान गरिएको छ, जसले चाहिँ हजुरको गाडी स्टेबल होस्, हजुरको इभन हाई स्पिड हाई टर्निङहरूमा चाहिँ गाडी यो हजुरको आउट अफ कन्ट्रोल नहोस् भनेर चाहिँ त्यो प्रोग्राम पनि जोडेर ल्याएको छ। कन्सर्न is हजुरको ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति कम हुने भयो। यसको हाम्रो एभरेज ग्राउन्ड क्लियरेन्स अघि मैले भने जस्तो 185 mm को छ। अब इभीमा चाहिँ अहिले हजुरको ब्याट्री वेटले गर्दाखेरि हजुरको लिथियम आयन ब्याट्रिजहरू जडान गरेको हुन्छ जुन पनि इभी भेहिकलहरूमा, त्यसले गर्दाखेरि चाहिँ हजुरको क्लियरेन्स चाहिँ अलिकति डाउन हुने भयो। जस्तै कि हजुरको यसमा 185 mm को ग्राउन्ड क्लियरेन्स छ भने हजुरको इभीमा 175 mm को हजुरले ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। पेट्रोल भेरिएन्टमा चाहिँ हामीले डिस्काउन्ट अफरहरू पनि राखेको छौँ हजुरको, जस्तै क्यास डिस्काउन्ट्सहरू, हजुरको रोड ट्याक्स, इन्सुरेन्सहरू अनि एक्सेसरिजहरू हामीले प्रोभाइड गर्ने गरेको छौँ।
अनि यसको सर्भिसिङ चाहिँ कति कति किलोमिटरमा गर्नुपर्छ यसको?
पेट्रोल गाडीको सर्भिसिङको बारे भन्नुपर्दाखेरि चाहिँ हजुरको फर्स्टमा म वारेन्टीको बारे भन्छु होइन। हजुरको 2 इयर्स र 60,000 किलोमिटर्सको वारेन्टी छ पेट्रोल गाडीमा चाहिँ। अब त्यसमा हजुरको एभ्री 3 मन्थ्स अर 5,000 किलोमिटर्समा हामीले हजुरलाई वारेन्टीको सरी सर्भिसिङको लागि हामीले हजुरलाई इन्फर्म गर्छौँ, हाम्रो क्लाइन्टहरूलाई इन्फर्म गर्छौँ र बेला बेलामा हामीले गाडीको रेस्पोन्स बुझ्न पनि गाडीले कस्तो पर्फर्म गरिरहेछ, गुड होस् या ब्याड इम्प्याक्ट होस्, त्योहरू चाहिँ बुझ्न हामीले कस्टमरहरूको फिडब्याक चाहिँ लिने गरिरहेको छौँ। हाम्रो यो MG ZS चाहिँ हजुरको तिनवटा भेरिएन्टमा आउँछ। यो अहिले हामी अहिले बसिरहेको चाहिँ हजुरको 1000 सीसीको टर्बो इन्जिन हो, यो चाहिँ हाम्रो टप भेरिएन्टमा हो। अर्को हजुरको यसको 1500 सीसीको दुईवटा भेरिएन्टमा आउँछ, एउटा सेमाई अप्सन र एउटा फुल अप्सन भनेर आउँछ। त्यसमा चाहिँ हजुरको खालि फरक भनेको सीसी पावर फरक भयो र त्यसमा हजुरको सनरुफहरू, पुस स्टार्टहरू चाहिँ दिएको हुँदैन, ओन्ली कस्मेटिक चेन्जेसहरू हो। अरू चाहिँ खासै त्यस्तो धेरै फरक चाहिँ छैन हजुरको गाडीमा।
दर्शक, यतिखेर हामी टेस्ट राइडको क्रममा छौँ र हामीहरूलाई टेस्ट राइडबाट यसको फिचर्सको बारेमा जानकारी दिन हामीहरूसँग हुनुहुन्छ साकार शर्माज्यू। र साकार शर्माज्यूले हामीलाई यो गाडीको फिचर्स के छ, यसको स्मुथनेस के छ, यसबारेमा हामीलाई जानकारी दिनुहुनेछ। कस्तो लागिरहेछ तपाईँलाई अरू यसको अन्य फिचर्सहरू, यसको पर्फर्मेन्सहरू?
अन्य फिचर्सहरू स्क्रिनको साइज हेरिकन, पर्फर्मेन्स हेरिकन सबै कुरा एकदम स्मुथ छ अहिलेसम्मको लागि र चलाउन मौका त्यो टेस्ट ड्राइभ एकदमै इन्ट्रेस्टिङ खालको छ। यसको पिकअप पनि एकदम राम्रो छ। बाटोको क्लियरेन्स, बाटोको हिसाबमा, उबडखाबडको हिसाबमा पनि काठमाडौँको बाटो र अफ रोड जान बाटोको लागि पनि यो एकदमै राम्रो छ जस्तो देखिन्छ।
हजुर, भनेपछि पनि अहिले यो हामी अहिले अन रोडमा राम्रै बाटोमा छौँ छन त, तर यसको पर्फर्मेन्स हेर्दा चाहिँ तपाईँलाई के लाग्छ त, यो अफ रोडको लागि पनि सुइटेबल होला त?
काठमाडौँको नेपालको कन्टेक्स्टको लागि चाहिँ नि दुइटै किसिमको लागि चाहिँ नि एकदमै सुइटेबल खालको एसयुभीको रूपमा एमजीले निकालेको रहेछ र गाडी एसयुभी चलाउँदाखेरि पनि धेरै कम्फोर्टेबल, अरू गाडीहरूभन्दा पनि धेरै कम्फोर्टेबल आइरहेको छ।
स्टियरिङको के छ त फिचर्स, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
स्टेरिङको फिचर्सको बारेमा चाहिँ नि यहाँ तलपट्टि एउटा प्लग चाहिँ नि छ, जुन चाहिँ नि तपाईँलाई हाइवेमा जाँदाखेरि तपाईँलाई कम्फर्टेबलको लागि यो तल यसरी सरक्क ल्याएर तल राखेर लक गरेर लङ ड्राइभ जाँदाखेरि त्यो पनि एकदम सजिलो खालको बनाएको छ, जुन चाहिँ नि अरू गाडीमा चाहिँ नि यो देख्न पाउँदाखेरि चाहिँ नि नपाउँदाखेरि यो चाहिँ नि लङ ड्राइभ जाने मान्छेहरूलाई चाहिँ नि एकदमै सजिलोको रूपमा बनाइएको रहेछ। र यसको यो सनरुफदेखि लिएर सबै कुरा चाहिँ नि एकदम मेन्टेन गरेर ब्रिटेनको डिजाइनकोबाट आएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो खालको पर्फर्मेन्स चाहिँ नि यसले देखाइराखेको छ।
अनि यसको स्मुथनेस कति पाइराख्नु भएको छ तपाईँले?
कम्फर्टेबल छ हजुर, यो कम्फर्टेबल छ। कम्फर्टको लागि एसयुभी भनेको तपाईँको अफ रोडमा जाँदाखेरि पनि जुन कम्फर्टेबल पाउनलाई अलिकति कुनै कुनै गाडीहरूमा चाहिँ नि होल्ड गरेर राखिन्छ, यसमा चाहिँ नि निर्धक्क रूपमा बनाइएको रहेछ।
जस्तो सागरजी, तपाईँले हुन त धेरै गाडीहरू टेस्ट राइड गरिसक्नुभयो होला होइन, यो आज यो एमजीको टेस्ट राइडमा हुनुहुन्छ तपाईँ, एमजी जेडएसको टेस्ट राइडमा हुनुहुन्छ। अन्य गाडीहरूको टेस्ट राइडको कम्पेरिजनमा चाहिँ यसमा अलिकति के भिन्नता पाउनुभयो तपाईँले?
यसको क्लियरेन्स हाइट छ जुन चाहिँ नि नेपालको कन्टेक्समा एकदमै नेसेसरी छ। यसको पिकअपदेखि लिएर यसको सबै पर्फर्मेन्स चाहिँ नि ओभरअलमा मैले यसलाई एक्सेलेन्टै भन्छु।
दर्शकवृन्द, द क्रस्टले प्रायोजन गरेको कार्यक्रम टप माइलेजमा आज हामी आएका थियौँ नक्साल स्थित एमजी मोटर्सको सोरुममा र आज हामीले जानकारी लियौँ एमजीले बिक्री वितरण गरिरहेको जेडएस गाडीको फिचर्स र यसको प्राइस र यसको अन्य फिचर्सहरूको बारेमा आज हामीले जानकारी लियौँ। हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। क्यामेरामा विक्रम शाक्य र निखिल कपालीको साथमा म विश्रान्त कोइराला बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार। Top Mileage is brought to you by The Crust.